यो अहिले वास्तवमा बचत फिर्ता भएन भनेर एउटा ठुलो समस्या आउँदाखेरि पनि बचत चाहिँ तपाईँको 10 देखि 20% तरलता राखेर बाँकी रकम चाहिँ सदस्यहरूलाई लगानी नै गर्ने हो। अनि सदस्यहरूले पनि के गरिदिनुहुन्छ भने सहकारीले त के गरिहाल्ला र भनेर चाहिँ सहकारीको ऋण तिर्नलाई अलिकति ढिला गर्ने, ढिला सुस्ती गर्ने र ऋण पैसा भए पनि पहिला बैङ्कहरू अरू अरूको तिर्ने र सहकारीको तिर्दै गरौँला नि त भन्ने खालको कुरा पनि भयो र अहिले विभिन्न खालको समस्या आएपछि झन् छुट्टै पाइन्छ कि भनेर पनि सहकारीका सदस्यहरूले भनिराखेको अवस्थामा स्थानीय निकायसँग हामीले पहिला पनि अनुरोध गर्दै आयो र स्थानीय निकायले उहाँहरूले स्थानीय निकायबाट पाउने सेवा सुविधाबाट चाहिँ वञ्चित गर्ने कुरा गर्नुपर्छ कि भन्दाखेरि उहाँहरूलाई फेरि अर्को खालको दबाब, अब उहाँहरू पनि जनप्रतिनिधि भएर आउने, उहाँहरूलाई फेरि छुट्टै खालको दबाब पर्ला भन्ने खालको कुरा आयो र मध्यपुर, भक्तपुर लगायतका सहकारी शाखाबाट चाहिँ सदस्यको र सदस्यको परिवारमा भएको धितो रोकाको लागि लेखी पठाएको भन्ने खालको कुरा प्राप्त जानकारीमा आएको छ भने उहाँहरूले लेखी पठाउँदाखेरि पनि मालपोतले चाहिँ यसरी रोका गर्न मिल्दैन भनेर रोका नगरेपछि सहकारी विभाग प्रदेश सहकारी महाशाखामा गएर पनि चिठी लेखाएर ल्याएर रोका गर्ने कार्यविधि भन्दा नि हाम्रै सञ्चालक साथीहरूले गएर लेखाएर उहाँहरूबाट लेखाएर ल्याएपछि मालपोतले रोका गरिदिने गरेको पाइन्छ भने अब यो सदस्यहरू जुन छन् उहाँहरूका भोटर पनि भएर सिधै उहाँहरूलाई सेवा सुविधाबाट वञ्चित गर्दाखेरि चाहिँ उहाँहरूको भोलिको फेरि राजनीति भविष्य नै कता जाने भनेर मेयर उपमेयर लगायतलाई पनि एउटा खालको जनदबाब रहने कुराले गर्दाखेरि त्यो रोकामा पनि त्यस्तो खालको स्ट्रिक्टली भएको छैन र बिस्तारै अब गर्नुपर्ने भनेको चाहिँ सदस्यको पैसा हो, उहाँहरूले लगेको छैन भने लगेको छैन भन्नु पऱ्यो, लगिसकेपछि समयमा तिर्नु पऱ्यो अथवा नभए पनि सम्पर्कमा आएर मेरो अहिले यो समस्या छ भन्ने खालको कुरा गरेर दर्शाउनु पर्ने हो, त्यो समन्वय गर्नुपर्ने। यस्तो अटेरी सदस्यहरू पनि हुँदो रहेछन् कि उहाँहरूसँग पैसै भएन ल जे सक्छ गर्नु त गर भनेर भन्ने एउटा खालको घुर्क्याउने धम्क्याउने खालको कुरा पनि आइराखेको भनेर अहिले विभिन्न संस्थाहरूमा चाहिँ ऋण तिर्नु पऱ्यो भनेर अब घर दैलो अभियान चलाउँदाखेरि घरमा आउँदा पनि हुत्याउने धकेल्ने अब हातै हाल्नेसम्मका अवस्था आए भनेर जिल्ला सहकारी सङ्घमा गुनासाहरू आइराखेकै हो।